र कोपिला दिदी र ड्यासमा रहेका अतिथिगण, सहभागी साथी दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चै हामी जान्न चाहन्छु, राख्न चाहन्छु। आज हाम्रो बिचमा सामाजिक विकास मन्त्री सक्ने दाजुभाइका आँगनमा गएर यो गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री नेताहरू एकेदाई लगायत सबै नेताहरूले हामी कुनै ठाउँमा आमसभा कता लैजाउँ उहाँहरूलाई बोकेर लैजाने, अनि उहाँहरू पनि हिँड्न आतुरी राम्रोसँग नसुन्ने, उहाँहरूका गुनासो नसुन्ने। आज हामीले मञ्चबाट धेरै भन्नुभन्दा उहाँहरूको कुरा धेरै सुनेर यसलाई प्रभावकारी भोलिका दिनमा अरू ठाउँमा नि पक्कै पनि हिजो देखुन्ट तपाईँहरूलाई थाहा छ, हामी त्यो ठाउँबाट यो ठाउँमा आइरहँदा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, अहिलेसम्म गणतन्त्र आयो, तर यो समुदायको जीवन स्तर माथि उठ्ने र समभाव नभएको उद्देश्यले यसलाई कम्ती पनि हामी सँगै बस्दा सँगै रहँदा उहाँहरूका भावना बुझ्न सकिन्छ, यसलाई आत्मसात गर्छ र समाजमा एउटा रूपान्तरणको खुड्कोले टेक्छ भन्ने हामीलाई लाग्छ।
नेपाली काङ्ग्रेसले लुकेर होइन, छिपेर होइन, सँगसँगै बसेर खान्छ, सँगसँगै बसेर काम गर्छ र तपाईहरूको समस्यासँग सँगै जुझ्छ। तपाईँको समस्या हाम्रो समस्या हो, काङ्ग्रेसको समस्या हो भन्ने तपाईहरूसँग अन्तर्क्रिया गर्छ र यसलाई कार्यान्वयन गर्छ। तपाईहरूसँग यसको उद्देश्य दिन्छ र उद्देश्य पुरा गर्नको लागि सँगै हिँड्छ भन्ने जुन एउटा कार्यक्रम आज राख्नुभएको छ, लाई टिपोट गर्नको लागि साथीभाइहरूलाई आग्रह गरिएको छ। स्वयं सभापतिज्यूले टिप्नुहुनेछ र तपाईहरूको समस्यालाई लिएर तपाईहरूको प्रतिनिधि साथ गण्डकी प्रदेशमा आउनुहुनेछ र त्यसलाई मैले सक्ने, हाम्रो गण्डकी प्रदेशको सरकारले र हामीले नसक्ने सङ्घ सरकार मार्फत पनि तपाईहरूको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि नै गण्डकी प्रदेश सरकार संयुक्त सरकार हो, 5 दलीय गठबन्धनीय सरकार हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा गठन भएको छ। यसले धेरै कुराहरू जनतासँग सरोकार राख्ने विषयमा सरकारमा गइसकेपछि सरकार कतातिर फर्कने, हामी जनताको उत्तरदायी हुने के, जनताको कामसँग जोडिने के, खालि गफ लगाएर हाम्रा दलित साथीभाइहरूलाई, सुकुम्बासी साथीभाइहरूलाई, अन्य धर्म कर्ममा लाग्ने साथीभाइलाई चुनावको बेलामा मात्रै आफ्नो पार्टीलाई भोट हलाउने, चुनावपछि बिर्सिने कार्यहरू भइरहेका छन्। 21औं शताब्दीमा त्यो कदापि हुन सक्दैन। त्यसो भएको हुनाले हामीहरूले जे बोल्छौँ त्यही गर्छौँ भन्ने उद्देश्यका साथ आज यो गाउँमा हामीहरू आएका छौँ। साथीहरू, नेताजीहरू यही तपाईँको समस्याहरू सुन्नुहुनेछ। गण्डकी प्रदेशको सरकारले अघि नै भन्नुभयो, हामीहरू सरकार हो, जनताप्रति उत्तरदायी हुनुपर्दछ। कोही जनताहरू खाना, नाना र छानाबाट वञ्चित हुनु हुँदैन। उहाँहरूको अधिकार हो, चाहे त्यो परिवारमा अवहेलित भएर होस् या कुनै घटनाको कारणले होस् या कसैले त्यस्तो बनाएर होस्, उहाँहरू त्योबाट मुक्त हुनुपर्दछ। त्यसो भएको हुनाले गण्डकी प्रदेशको सरकारले गण्डकी प्रदेशभित्र सडकापेक्षी मानव मुक्त भनेको कोही पनि नागरिकहरू सडकमा बस्न नपाएर, खान नपाएर, लाउन नपाएर बस्न नपरोस् भनेर हामीले एउटा कार्यक्रम बनायौँ र उहाँहरूलाई त्यस्तो अवस्थामा रहन नदिनको लागि प्रदेश सरकारले प्रति व्यक्ति 3000 रुपियाँ एउटा मानव सेवा आश्रमलाई दिएर संरक्षणको व्यवस्था गरेका छौँ। त्यति मात्र होइन, गण्डकी प्रदेशको सरकारले सबभन्दा पहिला शिक्षालाई परिवर्तन गर्नुपर्दछ। शिक्षा भएन भने समाज परिवर्तन हुँदैन। आज दलित भनिएको छ, तपाईहरूलाई दलित किन बनायो भने अशिक्षाले बनायो, अव्यवहारले बनायो। व्यवहारिक रूपमा शिक्षा प्रदान गर्नुभयो भने, तपाईहरूको बच्चाहरूले शिक्षामा दक्षता हासिल गर्नुभयो भने त्यसबाट सिकेको सिप, त्यसबाट सिकेको दक्षता, त्यसबाट बनेको दक्ष जनशक्तिहरूलाई तपाईहरूले सदुपयोग गर्नुभयो भने, चाहे त्यो यो बाँझो खेतमा लगाउने कृषि होस्, चाहे त्यो घर गाउँमा पाल्ने जनावरहरू होस् या कुनै कामको लागि बाहिर जाने।
यहाँबाट पोखरा जाने, यही गाउँमा प्लम्बरदेखि बिजुलीको कामदेखि सानातिना मेकानिकको कामदेखि अरू धेरै कामहरू गर्नको लागि तपाईहरू शिक्षित बन्नुपर्दछ, दीक्षित बन्नुपर्दछ र दक्ष बन्नुपर्दछ। दक्ष बनिसकेपछि तपाईहरूको धेरै साथीभाइहरूलाई देख्न सक्नुहुन्छ। जातले दलित होइन।
उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछौँ हामी। यसैगरी अन्नपूर्ण आमा समूहका सुषमा आचार्यज्यूलाई पनि म अतिथि आसन गर्नका निम्ति अनुरोध गर्दछु।
अहिले जुन दिदीबहिनी आमाहरूको आवाज सुनियो, पँधेरामा त उहाँहरू जानुहुन्छ, हामी त टाइसुट लाएर चाहिँ टल्केर बाटोमा हिँडेर आएका छौँ। यस्तो किसिमको समस्याहरू हामीले देखिरहेका छौँ। उहाँहरूलाई धिक्कार लाग्ला, हाम्रा नेताहरू भन्नेले हाम्रो विषयमा के गर्नुभयो, जुन गुनासो मन अन्तर आत्माबाट आएको तपाईँहरूको साथमा हामी छौँ, निर्धक्क हुनुहोस्। खानेपानी सहित शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूको सल्लाह र सुझावले यो वडा नम्बर 28 ले कस्तो विकासको रूपमा लानुपर्नेछ भन्ने कुरा हामी निर्वाचनको सङ्घारमा मात्रै बोल्दैनौँ, यसका पछाडि काम गर्ने सिलसिलामा पनि तपाईँहरूको साथ रूपमा रहेर यहाँकै जनताको सल्लाह र सहयोगमा हामी यहाँको विकास निर्माणको योजना बनाउने छौँ। त्यसरी हामीले जुन किसिमले अहिले जुन विकास निर्माणको विषयमा हामीलाई जुन किसिमको अफवाह फैलाएर जुन किसिमको तरिकाले हामीलाई जुन नेपाली काङ्ग्रेसले अहिले जुन विकास निर्माणको विषयमा अलि भ्रमहरू फैलाएर जुन किसिमको नागरिकको बिचमा यसरी काम गर्नलाई हामीलाई जुन आलोचित बनाएको छ, यो व्यवहारमा गर्ने हो कि बोलीमा गर्ने हो भन्ने कुरा तपाईँले देख्नु भएको छ। अहिलेका नागरिक कुनै कुरामा तपाईँहरू समाचार सम्प्रेषण कुनै सूचनाबाट पनि वञ्चित हुनु छैन, व्यवहारबाट तपाईँहरूले पाउनु भएको छ। यो व्यवहारिक चिजबाट कति पीडा परेको छ, यो पीडा र मर्कलाई नेपाली काङ्ग्रेसले कति चिज गरेको छ गरेको छैन तपाईँहरूलाई थाहा छँदैछ। हामी प्रतिपक्षमा छौँ, हाम्रो माग र सुनवाई भएको छैन। तर अहिले जितेको निर्वाचन प्रतिनिधिहरूले जसैले पनि आम वडाको नागरिक समान हो भन्ने किसिमको व्यवहार गरेको छैन। यसको हिसाब किताब पनि हामी गरेर देखाउनेछौँ भन्ने कुरा यहीँबाट घोषणा गर्न चाहन्छु। भन्दै आज मैले विभिन्न साथीहरू जुन आएर यो गरिमा उपस्थिति बढाइदिनु भयो, जुन क्षेत्रभरिको जिल्ला स्तरको नेताहरू आएर जुन वडा नम्बर 28मा टेकिदिनु भयो, म यो वडाको 28 वासीको तर्फबाट समग्र नेपाली काङ्ग्रेस वडाको तर्फबाट पनि तपाईँहरूलाई जुन किसिमले आएर यो शोभा बढाइदिनु भयो, यहाँको अन्तर्क्रियामा सहभागी भएर जुन जनताको कुराहरूलाई सुनिदिनु भयो, यो कुरालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा तपाईँहरू नेतृत्वले म एउटा विचार गरिदिनु हुन आग्रह गर्दै म बिदा हुन्छु। हस्त।
कार्यालयमा पटक एकचोटि होइन, पटक पटक गएर हात जोडेर मन्त्री प्रधानमन्त्री सबैलाई हार गुहार गरेर यो बाटोलाई पुनर्जीवित गरियो। करोडौँ रुपियाँ आयो। अहिले यो बाटो बन्ने क्रममा छ। मलाई खुसी लाग्छ यो बाटो ओहोरदोहोर भइरहँदा भाइ यो काममा हामीले योगदान दिएका छौँ। तर कङ्ग्रेसको दुर्भाग्य के छ भने आफूले गरेको काम नभन्ने। हिजो म पोसी गएको थिएँ। पोसी भनेको यहाँबाट 42 किलोमिटर पर्छ। 3.5 घन्टा त गाडीमा जाँदा लाग्छ, राम्रै चिल्लो गाडी लिएर जाँदा। त्यहाँ हामीलाई अपार स्वागत गरे। यस मानेमा कि पहिलोचोटि गाडी चढेर गाडी पुर्याउने बाटो हामीले सांसद कोषबाट हालेर अन्यत्र कुहारेर पहिलोचोटि गाडी हामीले त्यहाँ पुर्याएका थियौँ। बिचमा कम्युनिस्टहरू आए, सबै हामीले गरेको भनेर हैरान। यत्रा हामीले एक दर्जन पुल मादिमा हालेका छौँ। म आफैले सांसद हुँदा, मन्त्री हुँदा म आफैले बजेटमा पारेर 11 गनी गनी 9वटा लगभग एक दर्जन पुल शिलान्यास गरियो। पुलको कुरा के छ भने ठेकदारहरूले जहाँ पनि हैरान गर्छन्। तपाईँहरूलाई थाहा छ, पप्पु कन्स्ट्रक्सनले हिजो नहालेका पुलहरूको यत्रो फेरस्ता आएको थियो। यो भुम्लेको पुल जहिले पनि के भन्दा करङ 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 देखिन्थ्यो कि त्यो के अरे छडहरूको, तर त्यो पुल पनि बनेको छ। मेरो आग्रह के भने साथीहरूलाई भनेको मैले, खास गरी जनता मतलब पार्टीका साथीहरूलाई, हामीले गरेको कामको भन्न अब हामी चुक्नु भएन। कम्युनिस्टहरूले ज्यादै झुट बोलेर ज्यादै खोटो सिक्का बजारमा ल्याएर सक्कली सिक्कालाई लोभ गराउन थाले। त्यसैले राखी मिजुरेको बाटो होस्, यहाँका पुलहरूको कुरा हुन्। यसरी कङ्ग्रेसले जनताका आवश्यकताका, जनतालाई दिने सुविधाका कुराहरूमा यति धेरै काम गरेको छ। अघि मैले भने दुर्भाग्य हामी प्रचार गरिरहेका छैनौँ। अब काङ्ग्रेसले मुख खोल्नुपर्छ, अब काङ्ग्रेसले गरेका कुराहरू आक्रामक ढङ्गले लैजानु नै पर्छ। यो भलाद्मी तवरले अब काङ्ग्रेस चुनावमा पेश भयो भने फेरि जनता झुक्किन्छन्। फेरि तपाईँको अघि मैले भने, हाम्रो कृति बल्लभले भने अस्ति नै एउटा प्रतीकात्मक भाषामा मैले विकास गुरुङलाई हराइरहँदा विकास गुरुङ काङ्ग्रेसको व्यक्ति हारेन कि तपाईँहरूको डेभलपमेन्ट हार्यो, तपाईँको विकास हार्यो, तपाईँहरूको विकास अवरुद्ध भयो। आज के हालत भयो? माठन, पुरानो माठन वडा नम्बर 28 जग जाहेर छ। अब आजको एउटा सबै कुराहरूका बावजुद एउटा मार्मिक ढङ्गले मलाई समेत हामी सबैलाई झकझक्याएको एकदम मुटुमा एउटा भन्छ नि पुटमा सुली के अरे सुइरो हाने चाहिँ गरेर कोपेको माग यहाँ खानेपानी हो। यो खानेपानी लिफ्टिङबाट हुनसक्छ, यो खानेपानी कहाँ कसरी गर्न सकिन्छ तत्कालीन रूपमा त्यो पनि गर्नु पर्यो। दीर्घकालीन रूपमा हामी थाक थाक भनेर थाकिसक्यौँ कि त जनता पनि थाके, हामी पनि कहिले कहिले सरकारमा पुग्यौँ, सत्तामा पुग्यौँ, के गर्न खोज्यौँ गर्न सकेनौँ, सबै थाके। तर अब थाक्न भएन। यसपालि अब सबैले खानेपानी पाइसके। मास्टरको माथिल्लो भाग, बेगनास माथिल्लो भाग, हंसपुर माथिल्लो भागलाई अरू उपाय छैन हामीसित, थाक खाने पानी नै हो। त्यसलाई पुनर्जीवित गराएर त्यसलाई फेरि सञ्चालनमा ल्याउने कुरामा हामीहरू सबै लाग्नुपर्छ।